Hello, hi and नमस्ते, welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ यो गर्मी मौसम हो अनि यो मौसम हो आँपको, हरियो हरियो काँचो काँचो अमिलो अमिलो आँपको। तपाईँहरूलाई आँपको अचार, आँप कतिको मनपर्छ है? आँप चाहिँ काँचै पनि खाइन्छ, पाकेपछि त यसलाई त फलको राजा नै मानिन्छ। आज चाहिँ म चाहिँ यो काँचो आँपको चाहिँ एकदमै छिट्टो मिठो दुईटा रेसिपी लिएर आएको छु र लास्टसम्म हेरिदिनु होला। एउटा मात्र रेसिपी छैन कि दुईटा रेसिपी छ। एउटै अचारलाई कसरी दुई तरिकाले बनाउन सकिन्छ भनेर है। यतिखेर गर्मी मौसममा तरकारीहरूको चाहिँ धेरै अप्सन हुँदैन। अब झरी पर्न थालेपछि अब सब्जीहरू पनि धेरै उब्जानी हुँदैन अनि राम्रो पनि हुँदैन अनि खानामा रुचि हुँदैन। यसरी आँपको टक्क परेको अचार, मलाई त भन्न भन्दै मुखमै पानी पनि आइसक्यो। अचार बनाएर खाने हो भने चाहिँ खानामा टन्न रुचि हुन्छ अनि एकदमै सजिलो पनि छ, इजी मेथड छ होइन। योभन्दा अगाडि पनि मैले आँपको अचारको रेसिपीहरू चाहिँ सेयर गरिसकेको छु है। मैले फेसबुकको हाम्रो चुलो भन्ने पोस्टमा चाहिँ यो दुई खालकै अचारको भिडियो फोटो हालेको थिएँ अनि त्यहाँनिर चाहिँ एकजनाले कमेन्ट गर्नुभएको छ, बनाउने तरिका पनि राख्नुहोस् न ल भनेर। अनि मैले सर्ट्समा चाहिँ राखिसकेको छु होइन। एउटा सर्ट्समा चाहिँ सबै कुराहरू सम्भव हुँदैन क्या, कहिले कहिले भिडियोको स्पिडहरू अफ गर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर अनि मैले यो भिडियो राख्दैछु। यो भिडियो पनि धेरै लामो छैन है, 2-3 मिनटको छ भिडियो, राम्रोसँग हेरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ त्यसको कमेन्ट पनि गर्नु होला। अब मैले चाहिँ 3वटा आँप लिएको छु होइन। 3वटा आँपलाई चाहिँ मजाले पेटनो काटेर फ्याल्ने, त्यसको चोपलाई फ्याल्ने अनि आँपको बोक्रा तास्ने। बोक्रा तासेपछि चाहिँ यसरी कोरेसोमा राखेर स्वाइँ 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 कोर्दै जाने। कोरेसोमा यो काट्दाखेरि चाहिँ एकदमै हात जोगाउनु जरुरी पर्छ क्या, एकदमै आफ्नो हातलाई चाहिँ जोगाउनुहोस् है कोर्नबाट, नभए हात तासिदिन सक्छ। त्यसपछि मैले चाहिँ बिरे नुन, नुन अनि त्यसपछि टिमुरको छोप हालेँ। अनि त्यसपछि तोरीको तेलमा अनि खोर्सानी जिरा फुराएर यसरी मजाले झानेर अब मजाले मोल्दैछु। अनि यो चाहिँ एक नम्बरको हाम्रो रेसिपी है, फर्स्ट रेसिपी हो। यसमा चाहिँ धनियाँ राखेपछि हेर्नुहोस् त टक्क परेको अचार, यसमा त कति भात खाइन्छ खाइन्छ होला। अब दोस्रो नम्बरको अर्को रेसिपी चाहिँ पोलेको टमाटर या बफियाको टमाटर लिनु होला। मैले चाहिँ बफियाको टमाटरलाई यसरी कुचु कुचु कुच्याउँदैछु अनि मजाले मोलमाल पारेँ। अलिकति धेरै पनि होस् भन्नको लागि चाहिँ मैले यस्तो गरेको, स्वादमा पनि अलिकति फरक पनि चाहिँ आउँछ। र हेर्नुहोस् त हाम्रो टक्क परेको अचार पनि रेडी भइसक्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।